हेलो साथीहरू नमस्कार। यो हेयर कटिङ मसिनको ब्लेड कसरी फिटिङ गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। हामीहरूले कपाल काटेमा यसभित्र गएर कपाल अड्किन्छ, यसलाई खोलेर कसरी फिटिङ गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम हामीले सबभन्दा पहिला यो स्प्रिङलाई हामीले यसको लक हुन्छ तलतिर, यो लकमा बसाउने, यसरी बसाउने। ल हेर्नुहोस्। र त्यसपछि हामीले यो प्लास्टिकको यस्तो लक हुन्छ, यो लकलाई पनि हामीले यसपछि यो जुन हाम्रो यतातिर दुईटा प्वाल दिएको हुन्छ, दायाँ र बायाँ, यसको दुईटा प्वाल हुन्छ। यो प्वालमा चाहिँ हाम्रो यो स्प्रिङको जुन टाउको छ, यो स्प्रिङको टाउकोलाई यो प्वालभित्र हामीले छिराउनु पर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले दायाँतिर र बायाँतिर यसरी स्प्रिङलाई यो जुन लक हुन्छ, लकको प्वालमा चाहिँ छिराउने। ल हेर्नुहोस्, यसरी हामीले यो लकलाई छिराइसकेपछि जुन हाम्रो यो ब्लेड छ, यो सानो ब्लेड चाहिँ र ठुलो ब्लेड यो यसरी एक आपसमा दायाँ बायाँ भाइब्रेट गरेपछि यो चाहिँ कपाल कटिङ गर्छ। यसपछि यसलाई हामीले यसो उल्टो फर्काएर यसरी यो प्लास्टिकको जुन लक छ, लकमा जुन यस्तो खाँचा बनेको छ, यसमा प्वालमा चाहिँ यो ब्लेडको यसरी बस्नुपर्ने हुन्छ। र यसपछि यसलाई हामीले यसलाई तलतिर च्यापेर दुई हातले टाइट गरेर समात्नुपर्छ। र यसपछि हामीले यो माथिबाट यो जुन ठुलो ब्लेड छ, त्यो ठुलो ब्लेडलाई यसरी राख्ने, यसको जुन नट कस्ने जुन प्वालहरू छ, प्वाल देखिने गरी। त्यसपछि हामीले यसमा स्क्रु हालेर यसरी स्क्रुड्राइभरले कस्ने। ल हेर्नुहोस्, यसरी हामीले स्क्रुड्राइभरले कस्ने, यो दुईटै चाहिँ नटहरूलाई यसरी कसेमा यो फिटिङ भइहाल्छ। यसरी चाहिँ हामीले हेयर कटिङ मसिनको ब्लेडलाई खोलेर घरैमा सफाई र फिटिङ गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।